अब यो जानु
प्वालमा टाँसिदेऊ साथीहरू। झन्डै महिना दिन यता आउनु। तिन पोखरी के हो? गुड मर्निङ सेवा, welcome welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई यो मेरो आजको अर्को भ्लगमा। अनि हिजो खातबारी आएको थियौँ, भिडियो देखि नै हाल्नुभयो होला। सो आज चाहिँ मिन्युङ जाँदै हुनुहुन्छ। अनि मिन्युङलाई चाहिँ मैले चाहिँ कहाँ पनि घुमाएको छुइनँ, केही पनि देखाएको छुइनँ। पर चाहिँ मिन्युङ र दाइले चाहिँ मलाई धेरै ठाउँ देखाउनु भएको थियो। सो आज फेकमालुङ जाने भन्नुभएर यहाँ आएको छौँ होइन। अनि जानुभयो अटोमा आएको। अनि उहाँ सँगसँगै म
घर फर्किने हो।
उहाँलाई पनि मेरो भ्लगमा स्वागत गर्न चाहेँ, हाम्रो राधा साथीलाई।
उहाँ चाहिँ अफलाइन हो क्या उहाँको चाहिँ।
Thank you भनिदिनुहुन्छ।
Thank you so much सबैको फेरि।
ल मिन्युङलाई पनि।
Thank you.
अनि फेकमालुङ आएको छौँ साथीहरू। सो अस्ति नै एउटा भिडियो बनाएको थिएँ मैले, अनि त्यसमा चाहिँ मैले ठुलो ढुङ्गा भनेको थिएँ क्या।
यता पनि छ।
अनि स्थानीयहरूले कमेन्ट गर्नुभएको थियो ठुलो ढुङ्गा नभनिदिनु होला, this is Phekmalung भनेर। अनि म सरी भन्न चाहन्छु। सो फेकमालुङ आइसकेको छौँ। अनि अस्तितिर यो झन्डा थिएन है, अहिले झन्डाहरू राख्नुभएछ, अलिकति टिलिक्क चिटिक्क राम्रो बनाउनु भएछ।
झन्डा आउनु सक्नुहुन्छ धेरै तरमा
सो स्विट। यहाँ त सकिहाल्छु नि, भेरेटार त अनि कम्ती अग्लो थियो, यहाँ त केही छैन नि, सकिहाल्छु नि। तपाईँहरू यहीँको हो पाङमा?
यतैको भन्दा पनि हुन्छ।
राई? राई?
हामी तामाङ।
ए यहाँनिर नि यो फेकमालुङ अनि ठुलो ठुलो ढुङ्गा भन्थ्यो होइन पहिला यहाँ?
ठुलो ढुङ्गा यसलाई नै हो।
ए होइन, अनि स्थानीयहरूले चाहिँ ठुलो ढुङ्गा नभनिदिनु फेकमालुङ भन्नु भन्दै हुनुहुन्थ्यो। अनि यसको केही स्टोरी केही छ कि भनेर मैले।
भन्नाले पनि हामी यहाँ बाहिरैबाट आएर बसेको हो, त्यति थाहा छैन हामीलाई पनि।
ए हजुर हजुर, यो चाहिँ हाम्रो हुनु चाहिँ राई उयो हो, लोहोरुङ भाषा हो। हजुर।
ए हो, लोहोरुङ भाषादेखि फेकमालुङ भनेको चाहिँ के हो?
ए लुङ भनेको चाहिँ ढुङ्गा हो।
लुङ भनेको
ढुङ्गा।
हजुर। फेकमा,
फेकमा भनेको चाहिँ
फेकमा भनेको ए
मान्छे।
यो मान्छेको नाम।
ए उहाँले हो।
ए ए ए
यो मान्छेको नाम।
Okay okay.
लुङ भनेको चाहिँ यो ढुङ्गाको।
हजुर, लुङ भनेको त
ए यो चाहिँ पुरै ठुलै ढुङ्गा रहेछ, यहाँ चाहिँ उयो गर्नुभएको रहेछ नि।
पहिला चाहिँ ठुलो ढुङ्गा भने
ए अनि
एउटा ढुङ्गा मात्रै
बराबर बनाएको त हो नि यो त 25 लाख योजना परेको।
हजुर हजुर, ल के हुन्छ।
यो त यो ढुङ्गामा केही हुँदैन थियो।
यो ढुङ्गा मात्रै थियो पहिला है, अनि
यो ढुङ्गा
ढुङ्गा मात्रै थियो हो।
यो बनाएको। ल त्यो छ साथीहरू। अनि फेकमा भनेको चाहिँ मान्छेको नाम भन्ने भन्नुभयो उहाँहरूले, लुङ भनेको त ढुङ्गा।
केही टिकटक के बनाउने हामी?
फोटो खिच्ने, टिकटक बनाउने जाने। अनि
नेट कसकोमा छ?
त्यो भयो कुराकानी साथीहरू।
ढुङ्गालाई चाहिँ
अब यहाँको सबै तपाईँहरू सबै आइ नै राख्नु भएको छ। हामी यहाँ खाजा खान्थ्यौँ अरू बेला। ल अब चाहिँ हामी चाहिँ निस्किसकेको छौँ भित्रबाट बाहिर।
ठिक छ।
अनि यहाँ फोटो सेसन कार्यक्रमहरू पनि सकिसक्यो अझै।
सलिना फोटोदेखि क्लोजअपदेखि।
अनि अब चाहिँ अटो आइसक्नु भएको छ। सो हामी जाँदैछौँ। अनि मैले चाहिँ एउटा सामान साथीकै घरमा छोडिहालेको छु, मोइस्चराइजर। म चाहिँ यस्तै छु। फोटो फोटो। ओहो मामालाई गाडी पनि भनेको छुइनँ हौ साँच्ची, कति बेला फर्किने हो।
ए हुन्छ होला।
जान्छौँ ल। ल हामी काउन्टर आइपुग्यौँ साथीहरू। अलि अलि उता पुऱ्याइदिनुहुन्छ होला, यहीँदेखि हिँडेर जाँदा नि भयो तर।
हजुर, धरानदेखि हिँडेको, धरानदेखि आउँदैछ गाडी।
ल रोकाइदिनुहोस् दिदी।
हामी हेर्छु है त्यसमा।
म नै ल हामी आइपुगिसक्यौँ। साथी अघि निस्किसक्नुभयो, साथी निस्केको भ्लग उसकोमा हेर्नु।
पैसा उहाँले तिर्नु भएको मेरोमै हेर्नु।
पैसा पनि तिर्नुभयो। ल नानाको नाना बसिराख्नु भएको रहेछ। हामी चाहिँ काउन्टर आइपुगिसक्यौँ, निस्किन्छु।
यात्रा राम्रोसँग भिडियो बनाउँछु। कस्तो एकछिन ल।
शुभ यात्रा, राम्रोसँग जानु, बाई।
तपाईँ फेरि
ए म यता साइड लागेको नि त झन् साह्रो त। अनि
धन्यवाद।
बिदा माग्दै हुनुहुन्छ यहाँ।
नाना हो, म चाहिँ उमा मान्छे।
ल हामी काउन्टर आइपुग्यौँ साथीहरू।
नानाले तलैदेखि हाई गर्नुभयो। अब
विशेष गरी उमा नानालाई भेट्नु।
उमा नानासँग भेट्नु।
नाना
सेवा।
स्वागत छ है।
सेवा सेवा सेवा।
त्यहाँ पनि नानासँग पनि भेट भयो। एकदमै धेरै खुसी।
पर्खिरहेको बहिनीहरूलाई। के छ?
अस्ति पनि
ठिकै छ नाना।
एकदम व्यस्त मेरो बहिनीहरू।
तपाईँ बिजी हुनुहुँदो रहेछ। अस्ति पनि आएको नाना तपाईँ आएर बस्नु हुन्छ नाना।
ए लु बसौँ। यस्तै नानाको त
होइन,
बहिनीहरू त यसरी क्यामेरा ठडाउँछ फेरि।
के भन्नुभएको?
होइन नानालाई जिस्काएको नि।
ए नाना फेरि नानाको अगाडि पनि हाम्रो त क्यामेरा नै डराउँदैछ।
ल लु ल साथीहरू, मैले हाम्रो गाउँको मामा भेटिसकेको छु खाँदबारीमा।
फर्किन्छौँ अब।
अब मामा हामी एकछिनमा जान्छु, म दाइलाई फोन गर्छु म साथीहरू।
दाजु के पर हुनुहुन्छ अस्तिको हेर्नु न।
ल न त त्यहाँ थिएन भने फेरि
अनि यता हो क्या, यो काटेर गएको हो क्या हामीले।
यहाँ यता हो। म त आफ्नै ठाउँमा नि अल्मलिन्छु क्या साथीहरू। यो हातमा 50 रुपियाँ बोकेर हिँड्दैछु। मिमिङ आउँदै हुनुहुन्छ। दाजु भेट्नु गएको हो खासमा। पानी भिजेको रहेछ, मुनि झर्ने भएँ म।
भोलि त आउँछु।
आउनु दाजु हुनुहुन्न, म कल गर्छु। खाँदबारीको सक्खर साथीहरू एकदमै।
यो त 300को त
कसरी हो केजीको?
6 किलो लानु।
हजुर
270, 280, 300 हेरी हेरी छ।
270, 280, 300।
300को चाहिँ सबैभन्दा किन्ने चाहिँ होइन ल साथीहरू।
अँ मैले किन्ने चाहिँ होइन, सोधेको मात्रै। किन्नु पनि सक्छु, मलाई यत्तिकै खानु कस्तो मिठो लाग्छ।
ला यो 500को त होइन पो, मैले अघि काटेको लान्छु।
यता पनि छ साथीहरू। पासवर्ड नदेखाउनु भन्नुहुन्छ फेरि। पासवर्ड मात्रै देखेर नि के गर्नु, मैले त बिर्सिनु पो सक्यो प्रथमको कुरा। 000 कार्ड भेट्नु पऱ्यो नि।
कसरी लाउने? यसरी नि
उल्टो भयो। ए यता होला हौ, यता अर्कोपट्टि होला। उल्टो हो त्यो त, सिधै उल्टो भयो। ए भएकोपट्टि चाहिँ लाउनु त।
यस्तो यस्तै त लाउने,
म त जहिले यस्तै हुन्छु है।
त्यस्तो त होइन।
माफ गर्नुहोला, यहाँले एटिएम सुचारू छैन, कृपया नजिकको एटिएम प्रयोग गर्नु। ओके then आउनुहुन्छ?
नमस्कार।
चल्दैछ, चलेको छैन जस्तो छ,
ए नचलेको रहेछ है, अनि पो नआउनु।
अँ
बन्दै छ जस्तो लागेको छ।
हजुर,
लाउनु। कहाँ जानु अब प्रभु? ब्याङ्क चाहिँ यो अगाडि पनि छ,
ए क्युआरमा नि दिनुहुन्छ होला है पैसा? हाम्रोतिर चाहिँ क्युआरमा पैसा दिनुहुन्छ कि बजारमा?
ब्याङ्क त छ त यहाँ, ब्याङ्क त छ त यो अगाडि।
ब्याङ्क खोइ त नि एटिएम।
त्यो त एटिएम। ल साथीहरू, ए मैले भन्नै बिर्सेको छु नि त साथी, हामी चाहिँ परेश राईलाई भेट्नु जाँदैछौँ भन्दा पनि उहाँ यहीँ हुनुहुन्छ अरे। अनि यतै आउनु भनेको छौँ, पोखरीमा आउँछु भन्नुभएको छ।
आउनुहुन्छ अरे
अनि उहाँ चाहिँ अस्ति 1 गतेको मेलाको लागि सायद आउनुभएको थियो। अनि हामी पनि यहीँ आएको बेला भेट्ने भनेर भनेको, अनि उहाँले पनि हुन्छ भन्नुभएको छ। अनि सो अब हामी त्यस्तो केही छैन हामीसँग। दोसल्ला के हो यो?
दोसल्ला।
दोसल्ला किनेको छौँ होइन,
हजुर होइन,
भाइरल त होइन।
भाइरल त होइन। तपाईँ बनाउनु। एकदमै सङ्खुवासभाको
सुन्नु है कुरा छिटो पो गर्नुपर्ने हुन्छ हाम्रो त।
होइन।
टिकटक बनाउनु भन्नुभएको ए हो। कोपिला दिदीको यहाँ त सङ्खुवासभामा त यहाँ त एकदमै सबैले उत्यो नै छ।